नमस्ते साथीहरू, सबैजनालाई कहाँ कहाँबाट हेरिरहनु भएको छ। म चाहिँ अहिले उदयपुर गाईघाटको कृष्ण मन्दिरमा छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो परम्परा, हराइसकेको परम्परा चाहिँ यहाँ चित्रण गरेर उल्लेख गरिएको छ। उहाँ चाहिँ एकजना आमा हुनुहुन्छ, महिला, जातो पिसिरहेको। अनि त्यस पछाडि यहाँ डालो छ, डालोबाट यहाँनिर मकै चाहिँ यहाँ जातोमा हालेर पिस्ने एउटा परम्परा थियो पहिलाको, त्यही नै चित्रण गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। अनि तपाईँलाई म अलिकति उता पनि छ, म थोरै यो चाहिँ हाम्रो पुर्खाको पहिला हामी मानव यस्तो थियौँ, लुगै नलगाइकन बस्थ्यौँ। त्यस पछाडि हामी यहाँसम्म आयौँ, सुरुको यस्तो थियौँ क्यारे, त्यस पछाडि यहाँ आयौँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यस पछाडि हामी भारी बोकेर बिसाइरहेको मानव पनि देख्न सक्नुहुन्छ। यो चित्रण गरिएर देखाइएको छ, तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ। यो भित्र चाहिँ छिर्नु पाउने हो नपाउने थाहा भएन। यो स्रष्टा स्मारक रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। वहाँनिर यो भगवानको नाम चाहिँ के हो मलाई थाहा भएन, तपाईँहरू देख्न सक्नुहुन्छ। दाइ, यो भगवानको नाम के हो? हजुर, ए चर्मिक बुद्ध के भन्नुभयो, मैले राम्रो बुझिनँ। जस बुद्ध चाहिँ हुनुहुन्छ अरे। यो भित्र पस्ने एलाउड छ त? छ हजुर, ए जाँदा हुन्छ। ल, यो भित्र बस्ने चाहिँ पर्मिसन मैले लिएको छु। स्मारक स्रष्टा स्मारक श्रमिक पार्क विज्ञान कुञ्ज भगवती पर्यटन क्षेत्र त्रियुगा उदयपुर भनिएको छ। इतिहासदेखि वर्तमानसम्मका समस्त स्रष्टाहरूको सम्मानमा समर्पित रहेछ यो। अनि यहाँ पानी हुन्थ्यो, के हुन्थ्यो देख्नु सक्नुहुन्छ। माथिको पनि बुद्ध हुनुहुन्छ अरे, यो तलको पनि बुद्ध नै हुनुहुन्छ होइन। यो चाहिँ राम्रो संरक्षण नगरेको कारणले यो चाहिँ यस्तो अवस्थामा छ। यो उदयपुर जिल्लाको चाहिँ हाम्रो प्रतिनिधित्व जसले गरिरहनु भएको छ उहाँहरूले एकचोटि ध्यान आकर्षण गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ माटोको भाँडाहरू पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ। माटोको भाँडा छ एकदमै यहाँ धेरै। यो पहिला के थियो साथीहरू मलाई पनि थाहा भएन। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ, त्यहाँ एउटा पुल रहेछ, सानो पुल। यो मुनतिर पनि के थियो कुनी त्यो उयो देख्नु मैले पाइनँ। पहिला चाहिँ राम्रै थियो, अहिले चाहिँ एकदम अलिकति हेर्न लायकको भनेको चाहिँ यहाँनिर केही छैन साथीहरू। पहिला एकदम राम्रो थियो, अहिले चाहिँ केही नै छैन। यो एउटा मैले अलि हेर्न लायक भनेको यही देखेँ होइन, त्यही पनि पेन्टिङहरू सबै हराइसकेको छ, गइसकेको छ। अनि यहाँ बत्ती बाल्ने ठाउँ। अनि यहाँ हेर्नुहोस्, यो तलतिर कहाँ थियो, यो उखालेर लिएर चाहिँ यहाँ राखेको हो यो। यी यहाँ हेर्नुहोस्, यो यहाँ बसेको मूर्ति नै होइन। यो चाहिँ उदयपुरका यो यसलाई यो के पार्क हो, यो स्रष्टा खै के जति पार्क, स्मारक पार्क हो। यहाँनिर चाहिँ संरक्षण गर्ने मान्छेहरूले यो हेरिदिनु होला र जिल्लाको प्रमुखले पनि यो हेरिदिनु होला। यहाँको मेयर उपमेयर को हुनुहुन्छ। यस्तो अवस्था छ। यो मुनि पनि एकदम पहिला थियो, अहिले छैन। यहाँनिर अहिले डेटिङ स्पोट भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ल, यो भिडियोमा क्याप्चर भएको छ, यो अनर्थ नसोचिदिनु होला, गर्दा गर्दै भिडियोमा क्याप्चर भयो, पुरै अँगालो मारेको। अब यो मैले केही गर्न सक्दिनँ, भिडियो बनाउने मान्छे हुँ म। अनि यहाँ देख्न सक्नुहुन्छ यो पुरै यहाँनिर बन्दै पनि छ है साथीहरू, यो बन्दै पनि रहेछ। तर मैले देखेको यो चाहिँ के यो, ल हेर्नुहोस् त यहाँ यसको हालत, ल हेर्नुहोस्, ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो मूर्तिको हालत के हो त। यो यस्तो पनि हुन्छ यो। ल शिवजीको मूर्ति तपाईँहरू देख्न सक्नुहुन्छ, यो भित्तामा राखेको छ। यो के हो यो, यहाँ देख्न सक्नुहुन्छ। सबैजनाले सेयर गरिदिनु होला भिडियो। यहाँ हेर्नुहोस् त, यो कति, यो हाम्रो तपाईँ हाम्रै पैसा हो साथीहरू होइन, तपाईँ हाम्रै पैसा हो। यो यस्तो लापरवाही छ यहाँनिर। मैले यो भिडियो बनाउँदिनँ होस् भनेको थिएँ, तर मनले मानेन, त्यही भएर म यो भिडियो बनाउँदैछु। तपाईँहरूले भोलि बेलुका 8 बजे चाहिँ मेरो युट्युब च्यानलमा हेर्न पाउनुहुनेछ। फेरि यसले नराम्रो मात्रै देखायो भन्नु होला, राम्रो पनि देखाएको छु मैले। यहाँ हेर्नुहोस्, यो बन्दै पनि छ, तर पहिला बनेको संरचना चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा हो मेरो। यहाँ बन्दैछ बन्न चाहिँ। अब ल, अब यहाँनिर देख्न सक्नुहुन्छ यो हुँदै पनि छ, तर यहाँका नेताहरू सब ए ल हेर्नुहोस् त, यो कहाँको मूर्ति यहाँ लिएर राखेका छन् यहाँ। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। ल केही छैन क्या, सबै भित्ता भित्तामा थियो सब। अब यहाँबाट चाहिँ गाईघाट बजार झर्ने यो स्टेप स्थल हो। कस्तो ह्यान्डसम भाइ हाम्रो। हेलो भन कान्छा, हेलो भन, हाम्रो दाइलाई सपोर्ट गरिदिनु अरे भन।
हाम्रो दाइलाई सबैजना सपोर्ट गरिदिनु, माया हेराइदिनु।
बहिनीले पनि भनिदेऊ, बिचरा बहिनी रिसाइ जस्तो छ, केही छैन हो नि त राजा। ल
खान्छ उयो
केले ए ल, अहिलेको लागि चाहिँ म भ्लग
यो टाइमै मिलेको यसलाई म गएर फर्काउँ।
बन्द गरेको छु।